तुलाराशी। तुलाराशी भएको यहाँहरूलाई यो महिनामा मिश्रित फल प्राप्त भएको छ। सूर्यले त्यति राम्रो फल दिने स्थितिमा रहनुहुन्न। कष्टम भनेर भन्नुभएको छ सूर्यले, मैले कष्ट दिन्छु है भनेर पनि भन्नुभएको छ भने चन्द्रमाले नृप सुखम भन्नुभएको छ। चन्द्रमाले केही राम्रो फल दिने स्थिति रहेको छ तपाईँको सङ्क्रान्ति अनुसारको लग्नबाट हेर्दाखेरिमा भने यो महिनामा तपाईँलाई शुक्रले अलिकति, सूर्यले अलिकति राम्रो फल नदिने भएको कारणले तपाईँलाई सरकारी जागिरसँग सम्बन्धित कुराहरूले तपाईँलाई त्यति राम्रो नदिएला। राजनीतिसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने धेरै राम्रो नरहला। स्वास्थ्य क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई दिक्क लाग्न सक्ने, वाक्क दिक्क लाग्न सक्ने, कामहरू गर्दा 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 थाकेर वाक्कै हुने, तर फल भने सोचे अनुसारको प्राप्त नहुने स्थिति यो महिनामा सिर्जना हुन सक्छ भने तपाईँलाई केही मात्रामा शुक्रले राम्रो गरेको कारणले गर्दा, तपाईँलाई गुरु शुक्रले राम्रो गरेको कारणले गर्दा तपाईँलाई यो महिनामा मान सम्मानहरू त भने केही मात्रा प्राप्त चाहिँ हुन्छ। मान सम्मान प्राप्त हुने योगहरू पनि देखिन्छ। स्वास्थ्यको विशेष गरेर ख्याल गर्नुहोला। एक्कासी स्वास्थ्य खराब हुन सक्छ, तपाईँलाई पेट खराब हुन सक्छ, तल्लो पेटमा अलिक समस्याहरू देखिन सक्छ तपाईँलाई, तल्लो पेटमा अथवा बिचको मध्य भागहरूमा भने विशेष गरेर विचार गर्नुहोला। गुप्ताङ्ग रोग, गुप्तसँग अङ्गहरूमा रोग बिमारहरू सिर्जना हुन सक्ने अथवा छालासँग सम्बन्धित कुराहरूले तपाईँलाई सिर्जना हुन सक्ने स्थिति रहनेछ। त्यो कारणले विशेष गरेर विचार गरेर कामहरू गर्नुहोला। तपाईँले कुनै पनि कामहरू गर्नुहुन्छ भने आफन्त भन्दा पनि साथीभाइसँग रहेर कामहरू गर्नुभयो भने राम्रो हुन्छ। तपाईँले बनाएको अथवा तपाईँबाटै जन्मजातै आएको आफन्तहरू छ भने ती आफन्तहरूबाट कामहरू गर्दा पनि तपाईँलाई राम्रो सहयोग हुने हुँदैन। तपाईँले बनाएको आफन्तहरू अथवा ससुराली भयो, तपाईँले बनाएको साथीभाइहरू भयो, यीबाट पनि तपाईँलाई राम्रो हुनेछ। तर जुन तपाईँको जन्मदै लिएर आएको नाता हुन्छ नि, तपाईँलाई जन्मदै गर्दाखेरि तपाईँ जन्मिने बित्तिकै मामा माउलीहरू, दाजुभाइ दिदीबहिनीहरू अथवा आफन्तहरू जो जो हुनुहुन्छ जन्मिँदाखेरि लिएर आएको आफन्तहरू, ती आफन्तहरूबाट भने टाढा रहनु होला, सहयोग रहने छैन अथवा तपाईँबाट पनि तिनीहरू टाढा रहने स्थिति चाहिँ यो महिनामा रहनेछ। प्रेम सम्बन्ध राम्रो रहनेछ तपाईँलाई। यो महिनामा प्रेम सम्बन्ध अति राम्रो रहनेछ। एक अर्कालाई भरोसा गर्न मिल्ने, भरोसा तुल्य अवस्थामा रहने किसिमको प्रेम सम्बन्ध हुनेछ। एक अर्कालाई भरोसा गरेर कामहरू गर्नुभयो भने प्रेमसँग सम्बन्धित कुराहरूले पनि तपाईँलाई सफलता प्राप्त गर्छ। अथवा प्रेमसँग कुनै प्रेमिकासँग अथवा प्रेमी अथवा प्रेमिकाको सहयोगबाट पनि तपाईँ कामहरू बन्ने, धेरै कामहरू बन्न सक्ने स्थिति यो महिनामा रहनेछ भने कति कति एक्कासी कोर्ट कचहरीतिर जानुपर्ने स्थिति, चौकी धाउनुपर्ने स्थिति, कोर्ट कचहरीतिर जानुपर्ने स्थिति पनि सिर्जना हुन सक्नेछ भने तपाईँले गुरु अथवा बुवा आमा अथवा गुरुको सेवा गर्नुहोला, गाईको सेवा गर्नुहोला। यो महिनामा राम्रो रहनेछ तपाईँको लागि भने व्यापार व्यवसाय गर्दा कपडा, औषधि उपचारको व्यापारहरूले तपाईँलाई राम्रो गर्नेछ। धर्मसँग सम्बन्धित, धार्मिक अथवा चाहिँ शिक्षासँग सम्बन्धित व्यापार व्यवसायले तपाईँलाई राम्रो रहनेछ। इँटा ढुङ्गा माटोसँग सम्बन्धित व्यापार व्यवसायले पनि तपाईँलाई राम्रो गर्नेछ। यो महिनामा बोलीको विशेष विचार गर्नुहोला। तपाईँको बोलीको प्रभावबाट, तपाईँले गरेको बोलीको प्रभावबाट अर्को व्यक्ति तपाईँबाट खुसी भएर तपाईँले बन्न बिग्रिन बन्ने काम बिग्रिन लागेको छ भने पनि होइन यसरी गर्दा राम्रो हुन्छ तपाईँलाई तँलाई भनेर सहयोग दिन्छ, सल्लाह दिन्छ। जुन सल्लाहले तपाईँको भविष्य बन्नेछ, राम्रो बन्नेछ। त्यो तपाईँले विशेष गरेर विचार गरेर कामहरू सुरु गर्नुहोला। यो महिनामा भने तपाईँले न्यायाधीशतर्फ, सामुद्रिक शिक्षातर्फ, कृषितर्फ तपाईँलाई को शिक्षाहरू, IT टेक्निकलको शिक्षाहरू, गणितसँग सम्बन्धित क्षेत्रहरू, ज्योतिषसँग सम्बन्धित क्षेत्रहरूबाट भने तपाईँलाई अध्ययनबाट राम्रो रहनेछ। विशेषतः शिक्षामा भने तपाईँलाई यो महिनामा राम्रो देखिन्छ, राम्रो रहेको छ। यो महिनामा कुनै पनि कामहरू सुरु गर्दै हुनुहुन्छ, नयाँ कामहरू सुरु गर्दै हुनुहुन्छ, नयाँ गाडी साधनहरू जोड्दै हुनुहुन्छ, साधनहरू किन्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले 7 गते 14 गते कुनै पनि कामहरू सुरु गर्नुहोस्। 7 गते 14 गते गरेको काममा तपाईँलाई निकै राम्रो रहनेछ। तपाईँले सोचेभन्दा राम्रो सफलता प्राप्त गर्नुहुनेछ। ती गते गरेको कामले दीर्घ जीवनसँग सम्म रहने गरी कामहरू सफलता हुनेछन् भने 3 गते र 30 गते कुनै पनि कामहरू सुरु गर्दै हुनुहुन्छ भने 3 गते र 30 गते गरेको काम तपाईँलाई घाटा पुर्याउनेछ, बिचमा रोकिन सक्नेछ, त्यसले उथल पुथल पार्नेछ। त्यो काम दिनमा कामहरू सुरु गर्ने इच्छा बनाउनु भएको छ भने पनि तपाईँले त्यसलाई चाहिँ अहिले दिन परिवर्तन गरिदिनुहोस्। भने अङ्क कुनै पनि लटरीहरू लगाउँदै हुनुहुन्छ, बाजीहरू मार्दै हुनुहुन्छ, कुनै पनि गाडी सवारी साधन किन्दै हुनुहुन्छ अथवा नयाँ मोबाइलहरू किन्दै नम्बरहरू निकाल्दै हुनुहुन्छ भनेदेखि तपाईँले यो महिनामा 4 नम्बर 6 नम्बर प्रयोग गरेर काम गर्नुहोला। 4 अगाडि पछाडि दोहोरिएको होस् अथवा कुनै पनि उसमा 4 नम्बर 6 नम्बर आएको छ भने अथवा सिङ्गल डिजिट गरेर त्यसलाई जोड्दै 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 एउटा बनाउनुहोस्। एउटा बनाउनु भयो भने त्यो नम्बर 4 नम्बर अथवा 6 नम्बर हुनु पर्यो। त्यो भयो भने तपाईँको लागि निकै राम्रो रहनेछ। भने 1 नम्बर 8 नम्बर चाहिँ प्रयोग नगर्नुहोला। 1 नम्बर 8 नम्बर प्रयोग गरेर नम्बरहरू प्रयोग गरेर गर्नुभयो भने लट्ठी लाउँदै हुनुहुन्छ, गाडीहरू किन्नुहुन्छ, सवारी साधन किन्नुहुन्छ, वडा नम्बर त्यो भएको वडा नम्बर सामान किन्दा पनि तपाईँले अथवा जग्गा किन्दा पनि समस्या हुन्छ। त्यो कारण 1 नम्बर 8 नम्बर भने तपाईँले यो महिनामा प्रयोग नगर्नुहोला। र यो महिना प्रयोग तपाईँले विशेषतः रङ प्रयोग गर्दाखेरिमा गाडी सवारी साधन किन्दा होस्, कपडा किन्दा होस् अथवा अन्य कामहरूमा पनि हरियो सेतो रङ प्रयोग गरेर कामहरूमा हरियो रङ सेतो रङ प्रयोग गरेर गरेको रङहरू तपाईँ राम्रो गर्नेछ। हरियो रङहरू सागसब्जीहरू केही चिजहरू जस्ता सेतो रङको कपडाहरू प्रयोग गर्नुभयो भने तपाईँलाई राम्रो राम्रो रहनेछ। कसैलाई काँक्राहरू ल्याएर खाउँ है साथी भनेर दिने भने तपाईँ त्यसले पनि राम्रो गर्छ, किनभने हरियो रङले तपाईँलाई सफलता प्राप्त गर्छ यो महिनामा। सेतो रङले पनि तपाईँलाई निकै राम्रो सफलता प्राप्त गर्छ। यी दुईटा रङ तपाईँलाई राम्रो गर्छ। भने सुन्तला हल्का रातो कलरको, हल्का फुस्रो रातो कलरको अथवा सुन्तला रङको कलरको छ भने त्यसलाई तपाईँले यो महिनामा त्याज्य कलर भन्छ, तपाईँले रङ भन्छ, त्यो रङ तपाईँले प्रयोग नगर्नुहोला। त्यो रङ तपाईँलाई हानि पुर्याउनेछ, घाटा पुर्याउनेछ, नराम्रो बनाउनेछ। कामहरू कुनै पनि कामहरू सुरु गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ कामहरू सुरु गर्दै हुनुहुन्छ भने यो महिना बुधबार दिन कामहरू सुरु गर्नुहोस्। बुधबारको दिन गरेको काम तपाईँलाई राम्रो रहन्छ, सफलता प्राप्त गर्नेछ। भने तपाईँले आइतबारको दिन भने कामहरू सुरु नगर्नुहोला। आइतबार दिन गरेको कामले तपाईँलाई बिचमा काम रोकिने, अस्वस्थ बनाउने, समस्या सिर्जना हुने, खर्च गराउने हुने भएको कारणले गर्दा आइतबारको दिनमा तपाईँले कुनै पनि कामहरू सिर्जना राम्रो कामहरू नगर्नुहोला। र वैदेशिक व्यापार, वैदेशिक व्यवसाय, वैदेशिक यात्राले भने यो महिनामा तपाईँलाई त्यति राम्रो गर्ने छैन, त्यो विशेष गरेर विचार गर्नुहोला। यो महिनामा तपाईँलाई कामहरू कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने देवीको दर्शन गरेर काम गर्नुहोला। कुनै पनि देवी भगवतीको दर्शन गरेर काम गर्न सुरु गर्नुहोला, दुर्गाको अथवा कुनै पनि देवीको पाठ पूजाहरू गरेर कामहरू सुरु गर्नु राम्रो रहनेछ। बृहस्पतिको जाप गर्नुहोला, ओम ब्रीम बृहस्पतये नमः भनेर बृहस्पतिको जापहरू गर्नुहोला। गुरुको आशीर्वाद लिएर कामहरू सुरु गर्नुहोला। गुरु तपाईँलाई तपाईँको मन्त्र सुनाउने गुरु होस्, पढाउने गुरु होस्, तपाईँले मानेको गुरु होस्, कुनै पनि गुरुलाई तपाईँले सोधेर गुरु मैले यस्तो काम सुरु गर्दैछु भनेर सहयोग उहाँको आशीर्वादबाट काम सुरु गर्नुभयो भने पनि तपाईँलाई राम्रो रहनेछ। विशेषतः यो महिना तपाईँको लागि बाँकी रहेको यो महिना पुरी र शुभ रहोस्, शुभ बितोस्